नमस्कार दर्शकवृन्द, र विशेष गरी अहिले हालै 2-2:30 बजीको समयमा यो रम्बुकको बडा कोठीलाई चाहिँ तोडफोड अथवा यहाँनिर चोरी चक्करी गर्ने कोसिस गरेको रहेछ। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ, यो ऐना फुटाएको छ र यो ऐना फुटाउने क्रममा चाहिँ दुईजना सासाना नानीहरू जस्तै सायद उहाँहरू अब नानी नै भनेको नि उहाँहरूको ज्ञान त आएको हो, यो चोरी गर्नको निम्ति कोसिस गरेको हो भने चाहिँ उहाँहरूको ज्ञानै आएको हो। त्यसले गर्दाखेरि यो कोसिस गरेको रहेछ। यो 2023मा बन्द भएको यो कोठी यहाँ गाउँकोले नै सुरक्षा गरिरहेका छन्, रक्षा र संरक्षण गरिरहेका छन्। तर पनि आज चाहिँ यहाँनिर कोही पनि नभएको कारणले गर्दाखेरि सबै यहाँनिर पूजा गाउँमा लागिरहेको छ। त्यसले गर्दाखेरि त्यही मौका पारेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ट्राई गरेको रहेछ चोरी गर्नको निम्ति। यहाँनिर सबै सामग्रीहरू छ र हामीले देखिरहेको छौँ अन्य कमानहरूमा बन्द भएको कमानमा पनि यसरी नै चोरी चक्करी भएको कारणले गर्दाखेरि त्यहाँनिर अवस्था व्यवस्था एकदमै जीर्ण भएर गएको छ। त्यो जग्गाको त्यो ठाउँको अवस्था एकदमै शोचनीय होइन, नराम्रो एउटा म्यासेजहरू गएको छ मानिसलाई। त्यसले गर्दा यो गाउँमा चाहिँ सबैले संरक्षण गर्दा गर्दै आज चोरी गर्ने कोसिस गरेको रहेछ। यहाँ थानाबाट प्रशासनहरू पनि आउनुभएको छ र यहाँनिर हामी सोधिरहेको छौँ। यो यसले हिर्काएको है, यसले कति बजीको, लगभग कति बजीको समयमा?
ए हजुर, अहिले 2:30 हजुर टाइम भनेको छ।
2:30 है।
सर नमस्कार है।
अच्छा, यो यहाँनिर चाहिँ लाइटहरू बाल्छ कि बाल्दैन अहिले?
लाइट छैन, त्यही लाइटको लागि मैले चाहिँ सब पार्टीहरूलाई मैले लाइट चाहिँ मागेको थिएँ। त अहिलेसम्मको 3 वर्ष पार्टीले लाइट चाहिँ एउटा दिनु सक्दैन। मैले भने कमान त बन्द गर्यो, बन्द गर्यो, एउटा स्ट्रिट लाइटहरू धरी दिनु सक्दैन भन्ने एउटा हामीलाई पनि दुःख लाग्छ एउटा है। ब्रिटिसको पालाको सामान चिजहरू एउटा हामी सेवा धरी अराएको छैन, यहाँ भित्र सामान हेऱ्यो भने सब कुरो छ के को त। तर हामीलाई चाहिँ आज चाहिँ मन दुखेर दिल दुखेर मैले भिडियोमा अहिले अर्को भिडियोमा जिम्मा तामाङको भिडियोमा हालिदिएको छु होइन, तपाईँले हेर्नुहोस् होला। मैले त्यसै त्यो भनेको होइन, आफ्नो मन दुखेर दिल दुखेर मागेको। कमसेकम पार्टीहरूले त स्ट्रिट लाइट त दिनु सक्छ नि एउटा भन्ने सबै पार्टीहरूलाई मैले मागेको थिएँ। तर तपाईँहरू भोट पार्टीहरू भोट मात्रै माग्न आउँछ, घर घर हिँडेर पार्टी भोट माग्छ होइन, घर घर भनिदेऊ, हामी मेम्बरहरूलाई पनि सङ्घाल गाउँमा हेर्दै बच्चाको जम्मा गर भन्छ। तर हामी मेम्बरहरूको गाउँको पनि यसो हेर्नुपर्छ नि, सुरक्षाहरू, कोठीहरू, फ्याक्ट्रीहरू है, एउटा हेर्नु विचार गर्दैछ भने हामीले पार्टीहरूलाई सुझाव विचार हामी राखेको होइन। तर म मेम्बर भए पनि पार्टीहरूलाई सुझाव विचार राखेको हो, मागेको हो, हाम्रो सभासदहरू सबलाई पार्टी मागेको हो होइन। अब अहिलेसम्म दिएको छैन। यो सम्झ्यो बिजेपी हाम्रो पार्टी, हाम्रो प्रजातन्त्री पार्टी, हाम्रै पार्टीको होइन, एउटा दुनियाँ पार्टीहरू छ यहाँ। तर एउटा स्ट्रिट लाइट कमाउनको लागि त दिनु सक्थ्यो नि भन्ने मेरो चाहिँ सुझाव विचार होइन। लु भने चाहिँ कमसे एउटा चौकीदार पनि यहाँ दुईजना चौकीदार पनि एउटा हाम्रो रनिङ पार्टी छ, हामी प्रजातन्त्री हाम्रो पार्टीको, मेरो पार्टीको छु है। उहाँले पनि एउटा दुईवटा चौकीदार गाउँको मिलाएर एउटा सभासदको थ्रुबाट भने एउटा पार्टीको थ्रुबाट दिनु सक्थ्यो भने, किन रम्बुक सिडर कोठी सकेपछि लास्ट हाम्रो अप्पर डिभिजन बडा कोठी पनि आज छोइसक्यो। किनभने हामी अहिलेसम्म एउटा कोठीमा सियो धरी अराएको छौँ, दुईवटा सिलिन्डर पनि धरी हामीले कोठीमा जतन राखिरहेको छौँ। हेर्नुहोस्, देवान बेड, पलङ, गिजर, फ्रिजहरू यहाँ सब कुरो छ। त्यहीँ हाम्रो कोठीको स्टाफ डर लाग्छ आज सबै मन दुखेर रिसले यहाँ सबै माली धरी हामीले कोठीमा आइरहेको छौँ। तर हामीले यसो भन्दा अलिकति है पार्टीहरूलाई पनि भनेको तपाईँहरूले एउटा कमानको बन्द हुनेलाई अलिकति सेक्युरिटी सेफ्टी गरिदिनु भनेर तपाईँहरूले सुझाव विचार मैले पहिले पनि राख्दै आएको है।
होइन, तपाईँहरूले भन्नुभयो कि मुखौली भन्नुभयो कि एप्लिकेसन लेख्नुभएको थियो?
भनेको एप्लिकेसन मुखले उनीहरूलाई देखाएर मागेको भनेको एप्लिकेसन गरेको किनभने
एप्लिकेसनहरू चाहिँ गर्नुभएको छैन। र एप्लिकेसन गऱ्यो भने चाहिँ तपाईँहरूले पाउनु सक्नुहुन्छ होला नि त होइन? एप्लिकेसन विदाउट
अब एप्लिकेसन गर्दा त अब कहिले कहिले हो, त्यो त अब सकिँदैन। किनभने अब भनेपछि उनीहरूले त दिनु सक्थ्यो नि त है, हाम्रो अजय पार्टीले दिनु सक्थ्यो है।
कहिले भन्नुभएको तपाईँहरूले भन्नु चाहिँ?
यो भनेको हामी त कति 1 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो मागेको, अहिलेसम्म दिएको छैन, 2 वर्ष बितिसक्यो।
त्यत्रो भइसक्यो है। आजको जुन यहाँनिर चोरी गर्ने कोसिस गर्यो है, ठुलै थियो कि सानो मसिनोहरू?
हजुर, यो मसिन खालको केटा चाहिँ भेटाएको छ, खेदेको भेटाएन हामी, भेटाएको केटाहरू भेटाएन त्यो केटाहरू ओह्रालोपट्टि भएको थियो केटाहरू, दुईजना भाइको रहेछ।
भेटाउनु चाहिँ भेटाएन। कहाँको यसो? अच्छा,
यो अरू भाइले मसिन भाइ गाउँको फाल्टो केटाले चाहिँ खेद्यो।
कसले फर्स्ट चाहिँ कसले देखेको रहेछ?
यो मसिन भाइ देखेँ, मसिन बहिनी दोकानको बहिनी हो, दुईजना भाइले त्यो विषय फिका चिया खाँदै थिएछ, फिका चिया खाँदै त्यहाँ देखेँ उनीहरूले खेद्दै गएर भेटेन रहेछ।
हजुर।
ढुक्क दिउँसो यही रडले फुटेको यसले चाहिँ हानेको।
यसले हिर्काएको रहेछ है।
हजुर,
लगभग 4 वर्ष भयो यो बन्द भएको कमान, तर पनि गाउँ समाजले यो संरक्षण गरिरहेको छ होइन।
भइसक्यो हजुर, गरिरहेको हजुर।
तर पनि आज यो एकदमै दुर्दशा देख्न परिरहेको छ र आगामी दिनहरूमा पनि योभन्दा ठुलो एउटा क्षति हुनसक्छ र त्योभन्दा अगाडि नै तपाईँ चाहिँ यहाँनिर लाइटहरू होइन एउटा बन्दोबस्त चाहनुहुन्छ होइन तपाईँले?
हजुर हजुर, मागेको थिएँ, मागेको। हजुर हजुर, हुन्छ।
हुन्छ, धन्यवाद। र उहाँले जानकारी दिनुभएको छ यहाँनिर कुनै पनि लाइटहरू जलेको छैन अहिलेसम्म र उहाँहरूले आजभन्दा धेरै 3-4 वर्ष अगाडि नै उहाँहरूले लाइटको एउटा व्यवस्था उहाँहरूले मिलाउनु भनेर उहाँहरूले पार्टीतिर भनिसक्नु भएको रहेछ, तर कुनै पनि पार्टीले कान ठाडो नपारेको उहाँहरूले बताउनु भएको छ।
हेलो बहिनी,
साँच्चै यो एउटा यस गाउँ समाजको मात्रै नभएर चाहिँ यो रम्बुक यो सोनादा भेल्लीको नै यो सबै एउटा प्रपर्टी हो, यो सबै एउटा गोर्खा हाम्रो दार्जिलिङ पाहाडको यो प्रपर्टी हो। त्यसले गर्दाखेरि यसलाई संरक्षण गर्नु एकदमै अनिवार्य छ र त्यसले गर्दाखेरि सम्पूर्णलाई यहाँ पार्टीका जति पनि हेरिरहनु भएको छ कृपया सबैजनाले चाहिँ यो पार्टी यो बत्ती लाइट अथवा व्यवस्था केही गरिदिनुहुन्छ भन्ने म हजुरलाई म पनि बिन्ती गर्न चाहन्छु। र विशेष गरी यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ है, यहाँसँग हामी कुरा गर्नेछ। अप्पर डिभिजनबाट टी गार्डनबाट हुनुहुन्छ।
विशेष मलाई त अहिले जस्तो यहाँ बिगार भयो त्यस्तै प्रदीप दाजुले फोन गर्नुभएछ र चाहिँ म त घरमै थिएँ हो।
हजुर
अन्त म त अचानक के चाहिँ भएछ भनेर स्पिड आएँ। मैले अरू साथीहरूलाई पनि फोन गरेँ, उहाँहरू पनि अब आफ्नो आफ्नो व्यस्तता थियो होला, त्यो कारणले आउनु सकिनँ हो।
हजुर।
अब म चाहिँ किनभने अब यत्रो जे भए पनि अप्पर डिभिजनमा हामी नै हेर्छौँ नि त। अब यहाँको अक्स यो जुन चाहिँ अब हाम्रो यो कोठी भयो त्यो चाहिँ अब हाम्रो कोठी धुराकोहरूले नै सबले नै हेर्नुहुन्छ हो। कोही कोही बेला लिपसेटमा के चकचक गर्छ हामी नै कुद्छौँ, कोही बेला कहाँ के गर्छ। अस्ति पनि हाम्रो यहाँनिर डिस्पेन्सरीमा अलिकति राति आगो लाउने कामहरू गर्यो है। त्यति बेला पनि हामीले म राति कति 10 बजीतिर त म त्यहाँनिर आइपुगेको थिएँ राति पनि हो।
अच्छा अच्छा अच्छा।
अन्त यस्तो चाहिँ अब धेरै भयो अब यहाँनिर चकचक चाहिँ हो। अन्त अब कसले गर्दैछ के गर्दैछ अब हामीले थानामा पनि रिपोर्टहरू दिएको छौँ। अब यो पनि हामी अहिले बडाबाउ नयाँ चेन्ज हुनुभएको रहेछ, त्यो कारणले गर्दा हामी थानामा पनि जाँदैछौँ हो। अन्त हामीले अस्तिदेखिको चाहिँ भनेको छौँ, हामी जति पनि अप्पर डिभिजनको वर्करहरू छौँ, वर्करहरू चाहिँ सबै मिलेर एउटा हामीले कमिटी बनाएर चाहिँ अब हामी नै संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी त्यो कुरोहरू पनि अब गरि नै रहेको छौँ। यो हाम्रो प्रपर्टी हो, हामीले नै संरक्षण गर्नुपर्छ होइन। अब हामी यत्रो वर्ष हामी यही कमानले नै हामीलाई यहाँसम्म पुऱ्यायो, त्यो कारणले गर्दा त अब हामीलाई कमानकै माया लाग्छ। अब यति भन्दै अरू त अब हामी के भन्नु, अब गुहारहरू पनि हामीले धेरै नै मागिसक्यौँ। अब कमानहरू चाहिँ अब जति सक्दो हाम्रो लागि चाहिँ अब खोलिदिएकै राम्रो, किनभने हाम्रो यहाँको वर्करहरू अब मान्छेले देख्दाखेरि पो खाइरहेको छ हिँडिरहेको छ भन्छ होइन। अब तपाईँहरूले पनि देखिरहनु भएको छ, अर्को रिङटङमा गएर काम गरिरहेको छ, अक्समा गएर काम गरिरहेको छ, कसै जुत्ता दोकानमा काम गरिरहेको छ, कसै रेस्टुरेन्टतिर काम गरिरहेको छ होइन। सबैको अब त्यस्तै प्रकारले अब घर त जसरी भए पनि चलाउनु पर्यो, कमानै खोलिदियो भने चाहिँ अब एकदम राम्रो नै हुने थियो होइन। हाम्रो जस्तै भए पनि अब बाजे बोजूदेखिको यही कमानमा नै हामीले काम गरेको, त्यो कारणले गर्दा जति सक्दो हामीलाई अब कमान नै खोलेकै राम्रो। अब कति दिन चाहिँ हामीले संरक्षण यसरी गरिरहनु, अब यो हाम्रो बडाकोठी उहिलेको ज्याप्रीको पिरियडको है, अब हामीलाई त माया लाग्छ। अब यति भन्दै मेरो सानो।
हुन्छ, धन्यवाद। यहाँ हुनुहुन्थ्यो अप्पर डिभिजन चिया संरक्षणबाट हुनुहुँदो रहेछ। उहाँले भन्नुहुन्छ साँच्चै यो चियाबारी पनि खोलिदियो अति नै राम्रो हुन्छ भनेर उहाँले भन्नुभएको छ।
बहिनी गाडी लिएर आएको।
र यो चोरी आज कोसिस गरेको रहेछ, तर चोर्न पाएन, उहाँहरूले लुट्न पाएन। तर पनि यो भिडियो तपाईँले हेर्नुहुँदैछ भने कृपया यस यहाँको निम्ति संरक्षणको निम्ति लाइट अथवा यहाँ केही व्यवस्थाहरू तपाईँले मिलाइदिनुहुन्छ भन्ने आशा साँचेको छ। यहाँका जति पनि संरक्षण समिति अथवा यस समाज ठाउँका मानिसहरूले यहाँनिर अपिल गरेका छन्।